तपाईँले अघि ब्रिफली कुरा गर्नुभयो थियो यो क्लासिफिकेसन अफ राणाको बारेमा थोरै होइन, क्लास बी भनेर चाहिँ के हो भनेर, के को बेसिसमा क्लास ए बी सी गरेर छुट्याइएको थियो?
अब त्यो अघि नै भन्यो हामीले, जस्तो खास गरी जङ्गकै पाला ठ्या र मठ्या भन्थे यिनीहरूले होइन। ठ्या भनेको चाहिँ विवाहित श्रीमतीबाटका सन्तानलाई चाहिँ ठ्या असली अर्थात् ए क्लास, ए क्लास भयो।
त्यो भनेर चाहिँ ए क्लास भयो।
जस्तो अब मन पर्यो कसैको श्रीमती ल्यायो, अर्थात् कसैको श्रीमती उडाएर ल्यायो, जारी तिरेर ल्यायो होइन, बिहा नगरेर ल्यायो, कोही सुसारे मन परेकी प्रेमिकालाई लसपस भएर सन्तान जन्म्यो, त्यसलाई पनि रानीको रूपमा स्वीकार्यो। तर त्योबाट जन्मेका छोराहरू चाहिँ ए क्लास नहुने, त्यसलाई चाहिँ बी क्लासमा राख्ने, त्यो कुरा भयो। तर पछि यो सी क्लासको कुरा आएको चाहिँ यो जुद्ध शमशेरको पाला हो मेरो ख्यालमा। यो जुद्ध शमशेरले चाहिँ के गर्यो भने युद्धभन्दा अगाडि भीम शमशेर प्राइम मिनिस्टर भएका थिए। भीम शमशेरले एकजना तामाङ समुदायको सीता महारानी भन्नेलाई बिहा गरेका थिए। खास गरी भोजपुरको एउटा दरबारमा काम गर्ने सुसारेलाई उनलाई मन पराए। उनको श्रीमतीको निधन भएपछि उनले उनलाई बिहे गरे र बिहेको शर्त त्यो सीताको के थियो भने, नाम त उनको फरक थियो, पछि उनलाई सीता नाम दिएको पनि भीम शमशेरहरूले हो र उनको नाममा एउटा इश्तिहार पनि जारी गरेका छन्। र उनका माइतीलाई पछि पानी चलाएर भन्नाले जनै सनै धारण गर्न लगाएर तामाङ समुदायका उनका माइतीलाई पाण्डे छेत्री पनि बनाए भन्ने छ होइन। हो त्यो भीम शमशेरले तामाङ बिहे गरेको तामाङ श्रीमतीबाट जन्मेका सन्तानहरूलाई चाहिँ फेरि जुद्ध शमशेरले सी ग्रेडमा राखेका थिए है।
ए
जस्तो त्यसरी जन्मेका अब भीम शमशेरका आफ्नो ब्याइतेबाटका छोरा चाहिँ पद्म शमशेर भए, जो प्राइम मिनिस्टर भए युद्धपछि। तर भीम शमशेरका अरू छोराहरू जस्तो हिरण्य शमशेर होइन, राम शमशेरहरू, हिरण्य शमशेर भन्नु न, अरू दुई तिन भाइ थिए होइन। त्यो हिरण्य शमशेरको हुन् भने सुवर्ण शमशेरको बुवा हुन्। सुवर्ण शमशेर हाम्रो 2015 सालको हाम्रो सरकार प्रमुख होइन, 8 सालको अर्थमन्त्री अनि बीपी कोइराला सरकारमा हुँदाखेरिको मन्त्री होइन। उनको कलकत्तामा ठुलो सम्पत्ति थियो। ती चाहिँ सुवर्ण शमशेर हुन्। नेपालमा दुईवटा सुवर्ण शमशेर छन्। एउटा चाहिँ तपाईँको सरकारी सेवामा राजदूत भएका सुवर्ण शमशेर, पछि निर्वाचन कमिसनको प्रमुख आयुक्त पनि हुनुहुन्थ्यो 15 सालको चुनावमा, उहाँ सुवर्ण शमशेर होइन होइन। उहाँ चाहिँ फेरि गेन्द्र शमशेरको नाति, तपाईँको एकराज शमशेरको छोरा हो। तर यो हामीले कुरा गरिराखेको सुवर्ण शमशेर चाहिँ हिरण्य शमशेरको छोरा, भीम शमशेरको नाति, तर शमशेर होइन। त्यो भएर यता सुवर्ण शमशेर प्लस अनि भीम शमशेरकै अर्को नाति जस्तो महावीर शमशेर, यिनीहरूलाई जुद्ध शमशेरले देश निकाला गरेका थिए सी ग्रेडको राणा भनेर। यिनीहरू पछि कलकत्तामा गएर बसे। यिनीहरूसँग थुप्रो सम्पत्ति थियो। सम्पत्ति कसरी थियो भने त्यो चन्द्र शमशेरको पाला एउटा घटना घटिया छ। हुन त दुईवटा घटना घट्यो चन्द्र शमशेरको पाला भोटसँग, हाम्रो टिबेटसँग, चिनसँग होइन। जस्तो एउटा यङ हस्बेन्ड मिसन पठायो 1904मा ब्रिटिसहरूले लासामा होइन।
हो।
त्यसमा चन्द्र शमशेरको सहयोग थियो होइन। त्यो यङ हस्बेन्ड मिसन, यङ हस्बेन्ड भन्ने मान्छेको नेतृत्वमा गएको हो त्यो। त्यसमा पनि उनले सहयोग गरेका थिए। खासमा रसियनहरूको आक्रमणलाई रोक्ने अनि के अरे त्यहाँ ब्रिटिसहरूको आधिपत्यता कायम गराउने रणनीति अनुसार त्यो सबै भइराखेको थियो। त्यसमा लडाइँ पनि भयो र त्यसमा चाहिँ मलाई लाग्छ ब्रिटिसहरूले जिते। अनि त्यो एउटा कुरा। अनि दोस्रो त्यो चन्द्र शमशेरको शासनकालको अन्त्य अन्त्यतिर भोटसँग हाम्रो फेरि अलिकति खटपट पर्दाखेरि युद्धको अवस्था सिर्जना भइरहेको थियो। त्यो युद्धका लागि 3 करोड राज्यकोषबाट पैसा पनि छुट्याइएको थियो। त्यो बेला मलाई लाग्छ भीम शमशेर प्रधान सेनापति अर्थात् कमान्डर इन चिफ हुनुहुन्थ्यो र त्यो अब प्रधानमन्त्री त्यो बेला सुप्रिम कमान्डर इन चिफ हुन्थे, त्योभन्दा मुनि मलाई लाग्छ के अरे कमान्डर इन चिफ हुन्थे। पछि त्यो पैसा चाहिँ त्यो 3 करोड पैसा चाहिँ राष्ट्रिय ढुकुटीबाट छुट्याएको पैसा फेरि त्यहाँ फिर्ता नआएर त्यो भीम शमशेरकोमा गएछ सुन्ने अनुसार होइन। त्यो 3 करोड पैसा र त्यो बोराका बोरा त्यो बेला कोइन हुन्थ्यो, नक्साल दरबारमा उनले ओसारेपछि पछि उनले आफ्नो छोरा त्यो जुन प्रधानमन्त्रीको रोलमा थिए पद्मलाई चाहिँ त्यति माया नगर्ने भएर त्यसलाई तिनलाई दिएनन्। उता आफ्नो सीता महारानीका तिरका छोराहरूलाई बढी माया गर्थे, जस्तो हिरण्य शमशेरहरूलाई उनले त्यो पैसा दिँदाखेरि त्यो हिरण्य र अरू भाइबाटका छोराहरू एकदम धनाढ्य र सम्पन्न थिए। त्यो भएर कलकत्तामा सुवर्ण शमशेरको आफ्नै घर थियो, ठुलो बङ्गला थियो, सिम्याक 25 के अरे के स्ट्रिट भन्ने अहिले पनि मान्छेले कण्ठ छ उहाँको घर होइन। त्यस्तै महावीर शमशेरको पनि ठुलो त्यहाँ सिनेमा हल अनि हिमालयन एभिएसन भन्ने ठुलो एरोप्लेन कम्पनी अनि भारतमा उनको प्लेनै चल्थ्यो होइन। हाम्रो 7 सालको क्रान्तिमा नेपालमा तपाईँको पर्चा छर्ने पनि त्यही महावीर शमशेरको प्लेन हो होइन। पछि प्रजातन्त्र आएपछि त्यो प्लेन पोखरासम्म पनि मान्छे ओसार्न काम गर्यो र 7 सालको दौरानमा अहिले जो भारतले अतिक्रमण गरेको सुस्ता छ, त्यो अतिक्रमण परेको ठाउँमा अहिले पनि एयरपोर्ट छ। र त्यो 7 सालको क्रान्तिमा त्यहाँ रेडियो नेपाल स्थापना गर्ने, त्यहाँ महावीर शमशेरको प्लेन ल्यान्ड गरेर त्यहाँ हतियार ओसार्ने सबै तयारी त्यो 7 सालको क्रान्तिका सुस्तामा भएको थियो होइन।